निरपेक्ष गरिबीको रेखा मुनि कष्टकर जीवन बिताइरहेका छन्। अमेरिकी साम्राज्यवादले हाम्रो देशको गरिबी हल गर्न पर्दैन, आफ्नै देशका 4 करोड निरपेक्ष गरिबीहरूको समस्या हल गरे हुन्छ। तर आज उसले आफ्नो देशको 4 करोड गरिबहरूको समस्यालाई हल गर्नुको सट्टा हाम्रो देशको गरिबी किन हेर्दैछ? किनभने हाम्रो देशको गरिबी उन्मूलन गर्ने नाममा नेपालमा आएर हाम्रो मातृभूमिको छातीमा परेड खेलेर चीनसँग सिंगौरी खेल्न चाहन्छ। आज अमेरिकाले हामीलाई दिइराखेको अनुदान हामीलाई आवश्यक छैन, उसले आफ्नै देशको समस्या समाधान गरे हुन्छ। अहिले पनि हाम्रो देशको तथ्याङ्कले भन्छ करिब 1.5 लाखको आसपासमा सुकुम्बासीहरू छन् हाम्रो देशमा। तैपनि ती सुकुम्बासीहरू वनको छेउछाउमा, बगरको छेउछाउमा वा सरकारको ऐलानी प्रति जग्गामा घर बनाएर बसेका छन्। अमेरिकन भन्दा हामी धनी छौँ, धनी यस बारेमा छौँ, एउटा घर खडा गर्न नसक्ने जग्गा नभएको को नेपाली छ? झन्डै 1.5 लाखलाई सुकुम्बासी भनिएको छ। 1.5 लाख होलान्, तैपनि प्रकृतिलाई, हाम्रो देशको प्रकृतिलाई हामीले धन्यवाद दिन पर्छ। जङ्गलको छेउछाउमा, नदीको बगरको छेउछाउमा सरकारी जग्गामा उनीहरूले पनि घर बनाएर बसेका छन्। तपाईँलाई आश्चर्य लाग्ला, स्वयं अमेरिकी सरकारको तथ्याङ्क अनुसार पनि झन्डै 6 लाख मान्छेहरू घरबार विहीन छन् अमेरिकामा। अमेरिकाले नेपालको गरिबी हल गर्नु पर्दैन, आफ्नै देशका 6 लाख घरबार विहीनहरूलाई घर बनाएर दिए पुग्छ। आज अमेरिकाले भन्दैछ यदि एमसीसी सम्झौता नेपालमा लागू भयो भने सडक बन्छ, विद्युतको विकास हुन्छ, नेपालको रोजगारी हल हुन्छ। तर हामीले भनिरहेका छौँ त्यसबाट नेपालको बेरोजगारी हल गर्न पर्दैन, तिमीले आफ्नै देशको बेरोजगारी हल गर। अमेरिकामा यसै आर्थिक वर्षमा पनि 9,65,000 युवाहरूले हामी बेरोजगार छौँ भनेर फर्म भरेका छन्। दसौँ लाख बेरोजगारीको समस्यासँग जुझिरहेको अमेरिकाले नेपालको बेरोजगारी किन हल गर्न खोजिराखेको छ? आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामी गरिब नेपालीहरू भिख मगा छैनौँ। तपाईँहरूले अहिले पनि हेर्नुभयो भने यहाँका सडक, गली, चौकहरूमा नेपालीहरूले भिख मागेको तपाईँहरूले पाउनुहुन्न। अमेरिकामा लाखौँ लाख भिखारीहरू छन्। अझ कतिपय तथ्याङ्कहरूले भन्छ अमेरिकामा 90 लाख भिखारी छन्। आफ्नो देशको भिख मगाएको समस्या अमेरिकाले हल गरे हुन्छ। तर अमेरिकाले आफ्नो देशका 6 लाख घरबार विहीनलाई घर बनाउन चाहन्न, आफ्नो देशका 90 लाख भिखारीहरूको समस्या समाधान गर्न चाहन्न, आफ्नो देशका 10 लाख बेरोजगारीहरूलाई रोजगार दिन चाहन्न। उसले तिनीहरूको समस्या समाधान नगरेर 55 अरब नेपाललाई दिन चाहन्छ। के को लागि? नेपालको गरिबी उन्मूलनको लागि हो? होइन। नेपालको बेरोजगारी उन्मूलनको लागि हो? होइन। नेपालको घरबार विहीनहरूको अवस्थाको सुधारको लागि हो? होइन। यदि उसको त्यो मानवीय लक्ष्य हुन्थ्यो भने उसले आफ्नै देशको गरिबी 4 करोड गरिबहरूले दिनमा जम्मा 19 अमेरिकन सेन्ट मात्रै कमाउन सक्छन्। 1 करोड एक अमेरिकन डलर भन्दा बढी कमाइन उनीहरू अमेरिकामा 4 करोड छन्। ती 4 करोडहरूको समस्या समाधान गर्न नचाहेर उसले नेपालको गर्थ्यो, कदापि गर्दैन थियो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यसको पछाडि उसको आफ्नो रणनैतिक उद्देश्य छ। उसको आफ्नो रणनैतिक उद्देश्य के छ भने चीनसँग हाम्रो झन्डै 1400 भन्दा बढी किलोमिटर सिमाना जोडिएको छ। भारतसँग झन्डै हाम्रो 1800 किलोमिटर सिमाना जोडिएको छ भने चीनसँग झन्डै 1400 किलोमिटर भन्दा बढी सिमाना जोडिएको छ। चीनसँग हाम्रो मात्रै होइन, संसारका 16वटा मुलुकको सिमाना जोडिएको छ। तर संसारका 16वटा मुलुकसँग जोडिएको सिमाना भन्दा नेपालसँग जोडिएको सिमाना कमजोर छ, अव्यवस्थित छ, अवैज्ञानिक छ। र यसैको फाइदा उठाएर अमेरिका चीनका विरुद्ध गतिविधि गर्नका लागि नेपाल आउन चाहन्छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, उसको उद्देश्य प्रश्न छ। उसको उद्देश्य प्रश्न के छ भने एउटा नेपालको जलविद्युतमा कब्जा गर्ने, दोस्रो चीनका विरुद्ध घेराबन्दी गर्ने, त्यो उद्देश्यका साथ ऊ नेपाल आउन चाहिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले लगातार यो भनिरहेका छौँ, यदि अमेरिका नेपालमा आयो वा हाम्रो परराष्ट्र नीति अमेरिकाको पक्षमा ढल्कियो भने त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम हाम्रो देश अफगानिस्तान हुन्छ। अफगानिस्तानमा के भयो? अफगानिस्तान सुरुमा सोभियत रुसतिर ढल्क्यो। सोभियत रुसतिर ढल्किसकेपछि अफगानीहरू त्यहाँबाट भागेर, धेरै अफगानीहरू, लाखौँ लाख अफगानीहरू भागेर पाकिस्तान आए। पाकिस्तान त्यो बेला अमेरिकी धुरीमा थियो। पाकिस्तानमा भएका अफगानीहरूलाई तालिबान बनाउने काम अमेरिकाले गर्यो। ओसामा बिन लादेनलाई जन्माउने काम अमेरिकाले गर्यो। तिनै तालिबानीहरूको मद्दतबाट उसले अफगानिस्तानबाट सोभियत रुसलाई लखेट्न त सफल भयो, तर स्वयं अमेरिका आएर जडा गाडियो। परिणाम के भयो? 20-20 वर्षसम्म अफगान गृहयुद्धमा धकेलिनु पर्यो। अफगानमा थुप्रै धनधनको क्षति भयो। आज अफगानी जनताहरू आज भिखमगाको अवस्थामा पुगेका छन्। ठिक त्यसै प्रकारले आज युक्रेनको हालत हामीले देखिराखेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीले वा स्वयं हाम्रो देशको परराष्ट्र नीतिले भन्छ, हामी कसैको पक्ष लिन्नौँ। आज चीन र अमेरिकाका बीचमा युद्ध होला, उनीहरूका बीचमा व्यापारिक समस्याहरू छन्। आज एउटा साम्राज्यवादीले अर्को साम्राज्यवादी मुलुकलाई उछिन्नका लागि कोसिसहरू गरिराखेको छ। त्यसका बावजुद ती उनीहरूका आफ्ना समस्याहरू हुन्। ती समस्याहरूमा चीनका विरुद्ध हामीले अमेरिकाको पक्ष लिन मिल्दैन वा अमेरिकाका विरुद्ध चीनको पक्ष लिन मिल्दैन। हाम्रो देश असंलग्न परराष्ट्र नीतिमाथि विश्वास गर्ने मुलुक हो र हामी कुनै पनि मुलुकको सैन्य गठबन्धन वा राजनीतिक गठबन्धनमा सामेल नभएर आफ्नो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। त्यो हाम्रो सार्वभौम अधिकार हो। तर आज अमेरिकाले भनिराखेको छ, अमेरिकाको विरोध गरेर नेपालमा हिंसात्मक हिंसा भड्काउने प्रयास हुँदैछ। नेपालका सडकहरूमा एमसीसी चाहिन्न भनेर हामीले आवाज बुलन्द गर्दाखेरि अमेरिकाका विरुद्ध हिंसा हुन्छ। यदि अमेरिकाका विरुद्ध अरू कडा सङ्घर्षका कार्यक्रमहरू नेपाली जनताले ल्याउनु पर्यो भने त्यसको परिणाम के हुनेछ? त्यसैले गर्दाखेरि हामीले अमेरिकाबाट आउने जुन यो रकम हो, यो रकमको हामीले विरोध गरेका छौँ। यो रकम लिन हुन्न, मैले अघि नै भनिसकेँ, 3 खरब 72 अरबको त हामीले विरोध गरेका छैनौँ त। यही आर्थिक वर्षमा पनि 3 खरब 72 अरब रुपियाँ विदेशबाट सहयोग नल्याइकन हामीले बजेट पुरा गर्न सक्दैनौँ। तर यो रकमको विरोध गर्नको पछाडिको मुख्य उद्देश्य छ, विकासको नाममा आउन चाहे पनि अमेरिकाले यसको उद्देश्य सैन्य प्रकारको छ, रणनैतिक प्रकारको छ। त्यही भएर यसले भोलि हाम्रो देशको सार्वभौम सत्तालाई, हाम्रो देशको राष्ट्रियतालाई असर पुर्याउँछ र हामीले यो सहयोगहरू लिन हुन्न भनेर भनिराखेका छौँ। तर सत्ताधारीहरूले यसलाई डेन्टिङ पेन्टिङ गरेर ठुलो आकर्षक रूपमा प्रस्तुत गरिराखेका छन्। यो त उनीहरूको हिजोको दिनको संस्कृति हो। तपाईँहरूलाई थाहा छ, 1950 को राष्ट्रघाती सन्धि गर्दाखेरि मोहन शमशेरले भनेका थिए, उनी नेपालका अन्तिम प्रधानमन्त्री हुन्, राणा खलकका अन्तिम प्रधानमन्त्री। 1950 को सन्धिले नेपाल र भारतका बीचमा नयाँ आयाम जोडिनेछ भनेका थिए। 1950 को सन्धिले नेपालका थुप्रै समस्या समाधान हुनेछ भनेका थिए। त्यति मात्र होइन, मोहन शमशेरको नाति, तपाईँहरू धेरैले नाम सुन्नुभएको छ, राप्रपाको नेता पशुपति शमशेर जबराका बुवा रमेश शमशेर जङ्गबहादुर राणा भारतका राजदूत थिए। मोहन शमशेरले 1950 को सन्धि गराउन।